आदरणीय दर्शक महानुभावहरू, अहिले म मायाधराने बेसार उद्योगको कोसेली घरमा छु। यहाँ हाम्रो चाहिँ कुरियरको भाइले चाहिँ फेरि हङकङ सप्लाईको लागि 2 बोरा 50 किलो चाहिँ भाइले लाँदैछन्। विशेष गरी हङकङमा हुनेहरूले थुप्रोले मलाई म्यासेज गरिरहनु भएको थियो, हङकङको गोर्खा स्टोरमा अहिले पाइन्छ। यो चाहिँ कुन चाहिँ गोर्खा स्टोरमा होइन भाइ?
हजुर भाइ, गोर्खा स्टोर
हङकङको कुन ठाउँमा छ यो?
जोर्डनमा
जोर्डनमा गोर्खा स्टोरमा एभाइलेबल छ यो। फेरि 50 किलो, जम्मा कति किलो पठाइसक्यो भाइ?
हामीले अगाडि 50 पठाएको थियौँ, हिजो फेरि 50।
फेरि 100 किलो जाँदैछ। तपाईँले त्यहीँ सम्पर्क गर्नुहोला। यहाँबाट हामीलाई पठाउनु चाहिँ फेरि धेरै एक्स्ट्रा चार्जहरू लाग्ने हुनाले, बाहिर चाहिँ बल्कमा पठाउने हुनाले अलिकति सस्तो हुन्छ। त्यसो भयो भने तपाईँले त्यहीँबाट लिन सक्नुहुनेछ। र हरेक दिन यसरी हाम्रो मायाधराने बेसारलाई माया गरेर आज मात्रै जर्मनीको लागि 3 पोका लिएर जानुभयो। अझै भन्नुहुँदै थियो बिहानैको समयमा मसँग त्यति थिएन होइन, त्यो पनि अरू ठाउँबाट ल्याएर हामीले उपलब्ध गराइरहेको थियौँ। र यो चाहिँ कुनै ड्यामेजहरू छ भने यसरी हामीले एक्सचेन्जहरू पनि गर्छौँ। ल thank you भाइ। ल हाम्रो भाइले हाम्रो माया धरानेलाई धेरै सपोर्ट गरिरहनु भएको छ सुरुदेखि नै। र यो चाहिँ शान्तिपथमा छ उहाँहरूको कुरियर चाहिँ, ब्लु स्काई कुरियरबाट चाहिँ अहिले भाइहरूले गरिराख्नु, अरू थुप्रैले गरिराख्नु भएको छ, तर भाइहरूको चाहिँ ब्लु स्काई हो। अघि नै भन्यो, युकेतिर पनि तपाईँलाई चाहिन्छ भने भाइहरूले सप्लाई गर्नुहुन्छ होइन, सम्पर्क गर्न सक्नुहुन्छ ब्लु स्काई कुरियरलाई। र यसरी आफै यसरी भाइहरू त मेहनती छन्, आफै आएर स्टोरमा आएर यसरी लाँदै माया धरानेको अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गरिरहेको छ भाइहरूले। अहिले म ठ्याक्क ग्रिन टी अगाडि छु। यो हामीले अहिलेको मागलाई धान्नलाई निकै गाह्रो भएको छ। हामीलाई कच्चा पदार्थहरू पनि अब अन्तिम अन्तिम अवस्था आइसकेको। र यहाँनिर अहिले भर्खरै मात्रै नि गाईघाटबाट आएर दुईजनाले मायाधराने कता हो भन्दै आएर होइन एक प्याकेट लिएर जानुभयो। हुन त किसानहरूको आफ्नै घरमा हुन्छ, तथापि उहाँले चाहिँ सपोर्टको लागि भनेर। तर केही हाम्रा जनप्रतिनिधिहरू चाहिँ चराको गुण जत्रो उद्योगबाट के चाहिँ हुन्छ र भन्ने किसिमको गलत आशय लिएर उहाँहरूले अभिव्यक्तिहरू दिइराख्नु भएको छ। एउटा जनप्रतिनिधि भएर उहाँहरूले चाहिँ यो किसानको खुसीलाई उहाँहरूले चाहिँ एउटा दुःखद घटना घटे जस्तै गरेर अभिव्यक्ति दिनु गलत हो। उहाँहरूको किसानप्रतिको एउटा जुन किसानलाई दिनुपर्ने एउटा राहत होइन, किसानप्रतिको मोह माया भन्ने चाहिँ छैन रहेछ भन्ने कुरो बुझियो। र विशेष गरी कम्युनिस्टहरूबाट नै यस्ता अभिव्यक्तिहरू आउँदा चाहिँ हामीलाई दुःख लागेर आउँछ। हामी किसानको लागि हरेक दिन काम गरिरहेछौँ र उहाँहरू पनि देशको आमूल परिवर्तन, सुखी नेपाली समृद्ध नेपालको नारा दिनुहुन्छ, तर समृद्ध नेपाल चाहिँ गफ लगाएर ब्याङ्कमा भाषण गरेर चाहिँ हुँदैन। किसानको घर घरमा गएर तपाईँहरूलाई किसानको मर्ममा बुझिदिनु होला। तपाईँहरूलाई एउटा जानकारी गरौँ, यो हाम्रो मङ्गलबारे चोकमा चाहिँ एकजना व्यापारी चाहिँ उहाँको चाहिँ गोदाम चाहिँ एउटा पहाड जस्तै बनाउनु हुँदो थिएछ पहिला। मतलब त 20 नम्बर वार्डको मात्रै नभएर धेरै पहाडी जिल्लाको धेरै उत्पादनहरू चाहिँ खरिद गरेर त्यहाँ गोदाममा पहाडै हुन्थ्यो अरे बेसारको। यसपालि विशेष गरी कम भएको छ, किनभने किसानबाट हामीले नै सिधा उठाउन थालेपछि बिचौलियाहरू चाहिँ मारमै परेका छन्। अब बिचौलियाहरूलाई मारमा पऱ्यो भनेर जनप्रतिनिधिहरूको गुनासो भने हामीलाई भन्नु केही छैन, तर हाम्रो उद्देश्य भनेको चाहिँ जसले उत्पादन गर्छ, उत्पादन गर्नेले मूल्य पाउनुपर्छ, उत्पादन गर्नेलाई रिवार्ड गर्नुपर्छ, बिचौलियालाई होइन भन्ने उद्देश्य हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू बिचौलियाको पक्षमा हुनुहुन्छ कि किसानको पक्षमा भन्ने कुरो तपाईँहरूको अभिव्यक्तिहरूले बताइरहेको छ। त्यसो भन्नाले तपाईँहरूले आफ्नो यो के अरे वेटलाई आफैले घटाइराख्नु भएको छ। हामीले तपाईँहरूलाई गिराएको होइन, तपाईँहरू आफै गिरिनु हुँदैछ भनेर छ। ल यहाँ हाम्रो समला बहिनी एकदम
एक्लो हुनुहुन्छ भिडियो गर्दा।
किचन मास्टर भनेर अहिले अभियानबाट पक्का हेड सेफ नै भइसकेको छ हाम्रो समला बहिनी। हरेक अभियान के अरे श्रमदानमा किचन मास्टरको रूपमा जिम्मेवारी लिएर हिजो कति सयजनालाई पकाइयो होला?
हजुर 1500 जति होला दाजु।
1500।
हजुर यति भन्नुभयो नि धेरै धेरै नै हुनुहुन्थ्यो।
अनि अब क्याटरिङको पनि काम गर्नु पर्ला होइन, फाल्टो पनि
हुन्छ भ्याइन्छ र दाजु, श्रमदान गर्दै ठिक होला।
के अरे अरू बेला चाहिँ
आफ्नो आफ्नो विभाग छ नि त, तपाईँहरू दादाहरूको आफ्नो विभाग छ, हामी सोल्टीले पनि यसो गर्नु पऱ्यो नि त त्यसको लागि र दाजु।
हिजो चाहिँ कसले स्पोन्सर गर्नुभयो त खानाको?
हिजो जुनु खालिन हुनुहुन्थ्यो उहाँ क्रोसियाबाट 4 जनाले गर्नुभएको थियो दाजु।
ए जुनु खालिङ, ओहो लु उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
जुनु खालिङ लगायत
उता हाम्रो धरासत्रको भाइ के रो दाजु, हाम्रो मिलन बान्ता भाइबाटै, अनि त्यहाँदेखि अस्ति दिनुभएको थियो ठिक्कै हिजो, एक हप्तापछि मेरो हिजो भन्नुभएको थियो। ठुलो ब्याज भयो, खुसी लाग्यो, पुग्यो मजाले। अझै पनि त्यहाँ ऊ झापादेखि उनीहरूले दिनुभएको थियो कि डोनेसन रहेछ त्यहाँ, त्यो सबै गरेर दाजु पुग्यो। तर मजाले मेयर साहबले मान्छे थुप्रो हुन्छ है मलाई भन्नुहुन्थ्यो, तर पुग्यो दाजु सबैजना मात्रै ठिक।
पुग्यो है। अब होइन, सम्झौता नै भयङ्कर नै आएको हो होइन हिजो।
हजुर थुप्रै आउनुभएको छ हिजो चाहिँ।
त्यो हिसाबले अब 1500 जनालाई अब साधारण होइन खाना खुवाउनु पनि गाह्रो चिजै हो हुनु चाहिँ।
हजुर
अब 1500 जनालाई नर्मल्ली
हजुर
अब मासु पनि थियो होइन, अनि भात गर्दाखेरि सिम्पल हो हुनु त, र पनि 1500 जनालाई एकजनाले 100कै दरले पनि होइन, अनि धेरै खर्चिलो नै हो हुनु चाहिँ।
के हो दाजु? हजुर हजुर
तर अब बिहानदेखि बेलुकासम्म श्रमदान गर्नेहरू त खुवाउनु पऱ्यो नि होइन।
अनि दाताहरूले त्यही भएर देश बनाउनु निस्किनु भएको दाजु, खानु त पऱ्यो नि त। त्यहाँ कति तपाईँहरूले पनि थाहा छ खुवाउँदा कस्तो गाह्रो हुन्छ त। ए दाजु म गएँ ल, फोनको आयो त्यहाँ ल बेसार पनि।
गाह्रो छ नि। ल ल ल धन्यवाद धन्यवाद ल समला बहिनी ल। ल अब हाम्रो स्टोर चाहिँ यहाँनिर छ। दिउँसोको समय अलिक हाम्रो बन्द हुन्छ, केही समय हामी यो मिलाउँदैछौँ। तपाईँसँग लागि धेरै गरिरहन हार्दिक अनुरोध गर्दछु। ल आदरणीय दर्शक महानुभावहरू, ग्रिन टी अगाडि हेर्दा हेर्दै ठुलो बाढी यहाँ छ। ल टेम्पोहरू पुरा जाम भएर बसेका छन् यहाँ, यति ठुलो पानी पऱ्यो। ओहो ल खोलै बस्छ यहाँ त। ल यहाँ ल टेम्पो यहाँनिर जहाँ अड्क्यो है, यहाँनिर ट्याक्क उहाँहरू मायाधराने त्यो। ल ग्रिन टीमा बाढी पसेर यहाँ ग्रिन टी पुरा बाढी पीडित भयो। ल यहाँ एउटा टेम्पो अड्क्यो त्यहाँ बाढीले पानीले। आहा ल ल यहाँ हाम्रो ग्रिन टी वाले साउने बाढी पीडित हुनुभएको छ। ए भन्नुहोस्, तपाईँलाई अब बाढी पीडितको दर्जामा राख्नुपर्ने भयो कि भएन? बिचरा उहाँको पुरा दोकानमा यहाँ ए पुरा बाढी पर्छ है यहाँ। ल हेर्नुहोस् है दर्शक महानुभाव, ए तुलसा ब्लक डुबानमा, तुलसा ब्लक डुबानमा पर्यो है। लु हेर्दा हेर्दा यहीँ ल तुलसा ब्लक डुबानमा ल पानीले हेर्दा हेर्दै तुलसा ब्लक डुबानमा पर्यो है। लु तुलसा ब्लक ल ओ यति ठुलो पानी। ल नानी सहित यहाँनिर स्कुटी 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 बगाउँछ है, स्कुटी बगाउँछ। ल अहा ल हेर्नुहोस् भन्नु, यो अहिलेको वर्षा चाहिँ एकदम खतरा छ। यो खण्डहर खालको र एकदम क्लाउड बस्टर टाइपको पानी छ अहिले। यो पानी अहिले सबै ठाउँमा पनि छैन, इटरीतिर परेको छैन, अहिले धरान मात्रै हो। एकैछिनमा लगभग लगभग यो 15 मिनटको पानी हो। यो 15 मिनटभन्दा धेरै भएको छैन।
15 मिनटमा यति ठुलो भएको छ यो पानी। यो समस्या भनेको चाहिँ धरानको यो भौगोलिक अवस्था हेरेर यहाँको अर्बन प्लानिङ गर्नुपर्ने थियो, त्यसको नभएको कारणले गर्दाखेरि यो जताभावी निर्माण अथवा ड्रेनहरूलाई चाहिँ ड्रेनहरू बनाउँदाखेरि चाहिँ केन्द्रीकृत खालको बनाएको कारणले गर्दा नै हो यो सबै यो 13 नम्बर वडादेखिको यो ड्रेनेजबाट आएको यो पानी हो। यो यहाँ देख्न सक्नुहुन्छ यो ड्रेनेजहरू बनाउँदा हामीले विशेष गरी पूर्वाधार बनाउँदाखेरि प्राकृतिक रूपमा पहिला बग्ने हाम्रो खरे खोल्सीहरूलाई चाहिँ व्यवस्थापन नगर्दा त्यसलाई चाहिँ प्लटिङ गरेर बेच्दा होइन, पुरेर जग्गा घर बनाएको कारणले गर्दाखेरि प्राकृतिक रूपमा बग्ने हाम्रा त्यस्ता खोल्सीहरू नभएको कारणले गर्दाखेरि प्रकृतिले त आफ्नो बाटो खोज्छ। आफ्नो बाटो खोज्दाखेरि अहिले बाटो चाहिँ खोलाको रूपमा परिणत भएको छ। अहिले थुप्रै त्यस्ता जमिनहरू तराईतिर पनि त्यस्ता त्यस्ता थुप्रै पैनीहरूलाई अहिले छेकेर सानो ड्रेनेज बनाइएछ। अनि अब यहाँबाट जाने यो पानी त निकास खोज्दै खोज्दै जाँदाखेरि कहाँबाट जाने भन्दा त घरको झ्याल ढोका हुँदै निस्किनु पर्ने अवस्था चाहिँ हो। त्यसो भएको कारणले गर्दाखेरि प्रकृतिले बनाएको त्यस्ता थुप्रै छन् संसारभरि, जस्तो खोलाहरूलाई थुन्यौँ भने होइन, नदीलाई थुन्यौँ भने त्यसले निकास खोज्छ, निकास खोज्दाखेरि विनाश गर्दै जान्छ। ल कति ठुलो पानी यहाँ देख्न सकिन्छ यहाँ। ल हेर्दा हेर्दै सडक खोलामा परिणत किन भयो त भन्ने विषयमा मेरो एउटा धारणा चाहिँ त्यही हो। म आफैमा इन्जिनियर के अरे स्पेसलिस्ट कुनै उसको होइन, तथापि हामीले देखेको बुझेको भने चाहिँ खोला खोल्सीहरूलाई चाहिँ हामीले नाश गऱ्यौँ, घर बनायौँ, सानो बनायौँ, साँघुरो बनायौँ। त्यसो भएको कारणले गर्दाखेरि यो अवस्थाको छ। त्यसो हुनाले अब बनिने संरचनाहरूमा यस्ता कुरामा धेरै मध्यनजर गरौँ। अझै पानी वर्षा भइरहेछ, अझै रोकिने छाँट छैन। 2-4 घन्टा पर्ने हो भने यो भन्न सकिँदैन, यो सडक रहन्छ कि रहँदैन भन्ने कुरो। त्यसो प्रकृतिलाई आग्रह छ, अब यो यतिमै रोकियोस् यो होइन। अब यो त्यही अब पानी परि नै राख्ने भने चाइनामा अहिले BYD बनाएको वाटरप्रुफ खालको रोड र पानीमा दुईटामा नदी पोखरीमा नि तलाउमा नि कुद्ने खालको गाडी बनाएको रहेछ। त्यस्तै चाइना अवस्था हुन्छ। यहाँ देखिन्छ, यहाँनिर स्कुटी अड्किएको अवस्था छ है यहाँ। ल ओहो ल ल ओहो ल ल सफारीलाई एकदम धौ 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 परिरहेछ। ल ल ठुलो बस पनि आयो यहाँ, ठुलो बस। ल ठुलो बसलाई चाहिँ केही भएन है। ल ठुलो चक्केलाई, सानो चक्केहरूलाई निकै सकस छ अहिले। ल अब पानी अलिक रहेको छ, अलि रहेको कारणले गर्दाखेरि। ल अनि दर्शक महानुभावहरू, अहिले भीषण वर्षा रोकिएको छ। ढुङ्ग्रोबाट खनाए जत्तिकै एकैछिनमा यति ठुलो पानी पर्यो, यो सडकभरि पानी नै पानी थियो। अहिले भने यो सडकमा पानी छैन, गाडीहरू गुडिरहेछन् सहज रूपले। ल हाम्रो टिकाराम भाइ कहाँ गएर छ, भाउजूसँग आमासँग। अहिले गाडीहरू यसरी यहाँ व्यापक गुडिरहेछ सहज रूपले। भने केही समय अगाडि यहाँ बाइकहरू स्कुटीहरू त बिचरा कष्टकर, सफारीहरू यहाँ निकै अड्कियो पनि होइन। यस्तो छ धरानको भूगोल चाहिँ। हेर्दा हेर्दै अहिले यति सुक्खा भयो। यहाँनिर अघि पानी नै पानी थियो, पुरा जलममा भएको थियो, यहाँ जलथल भएको थियो। हाम्रो ग्रिन टी वाली साउनी आज झन्डै बाढी पीडित बनिन्, तर अहिले सुक्खा भइसक्यो। धरानको विशेषता भनेको नै यही हो, पानी पर्छ एकैछिनमा ओभिहाल्छ। त्यसो भएको कारणले गर्दाखेरि पानीले त्यति ठुलो यहाँ बिगार चाहिँ गर्दैन। जस्तो यही चिज चाहिँ अब तराईतिर हो भने होइन, हप्तौँसम्म लाग्छ ड्राई हुनलाई, निकै कष्टकर हुन्छ। तर धरानमा भने चाहिँ यसरी एकैछिनमा सुकिजाने हुनाले धरानलाई चाहिँ रेसिडेन्सियल सिटीको लागि अति उत्तम। र यहाँ ठुल्ठुला त्यस्ता स्पोर्ट्सको कम्प्लेक्सहरू अथवा पूर्वाधारहरू बनाइएको खण्डमा चाहिँ जस्तो अब क्रिकेटै यहाँ स्टेडियम बनाउने भने देखिन्छ संसारभरि पानी परेर पुरा क्रिकेट ग्राउन्ड चाहिँ त्रिपाल लगाएर छोप्नुपर्ने हुन्छ, अथवा त्यत्रो प्रविधि प्रयोग गर्दा पनि निकै असर पुऱ्याउँछ। तर यहाँ भने केही मिनट रोकावट पछाडि फेरि पुनः सञ्चालन गर्न सकिन्छ यहाँ गेमहरू। त्यसो भएको कारणले गर्दाखेरि धरानमा चाहिँ यस्ता आउटडोर स्पोर्ट्सको लागि एकदम उपयुक्त ठाउँ हो। यहाँ ठुल्ठुला स्टेडियमहरू बनिनुपर्छ यहाँनिर, कबडा हलहरू आउटडोरको लागि विशेष गरी चाहिँ यो त्यही हिसाबको जमिन छ यहाँनिर। त्यसरी नै यहाँ लगानी गर्दाखेरि बेटर हुन्छ भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरू।
र अहिले हाम्रो माया धरानेको चर्चा व्यापक छ। युकेमा हुनुहुने हाम्रा क्रन्दन दाई को टिमलाई मैले हाम्रो ओपनिङ भएको दोस्रो दिन नै पठाइदिएको थिएँ। त्यस पछाडि सेमान्त वालाक्पा राई उहाँलाई पनि पठाइदिएको, उहाँले नि प्राप्त गर्नुभएको छ। यस्तो सेलिब्रेसन गर्नु भइरहेछ होइन, मायाधराने बेसार पक्रेर यस्तो मार्केटिङ गर्नु भएको छ युकेमा बसेर, हङकङमा त्यसरी नै होइन, के सयौँ केजी गइसक्यो युकेतिर, हङकङतिर पनि। अझै युकेतिर 100 किलोको अर्डर आइरहेछ। त्यो चाँडै नै हुन्छ होला। हाम्रा शुभचिन्तकहरूले त्यो हामीलाई म्यासेज गरिराख्नु भएको छ। यसरी संसारभरि हाम्रो मायाधराने बेसार, त्यसरी काठमाडौँमा उमा चामाङ बहिनी, जितेन्द्र राई हुँदा हुँदा मेरो डान्स भन्ने एउटा प्लेटफर्म छ, लिटल च्याम्प, त्यसमा शुद्ध मायाधराने बेसार चाहिँ धरानका हाम्रा सहभागी आर्टिस्टहरूले चाहिँ जजलाई एउटा कोसेलीको रूपमा दिएर अथवा संसद भवनभित्र शुद्ध हाम्रो बेसारहरू प्रवेश गरिसकेका छन्। सुहाङ नेम्बाङले एउटा मायाधराने बेसार प्रयोग गरेर प्रचार गरिदिनु भएको छ। जनप्रतिनिधिहरूले वास्तवमा यसरी नै गर्नुपर्छ, स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ, वैदेशिक आयलाई रोक्नुपर्छ भन्दै कहाँबाट हेरिनु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको विशेष मेरो अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।